सभापतिहरू, सम्पूर्ण महाधिवेशन महासमितिका साथीहरू, सम्पूर्ण नगर र गाउँका साथीहरू, सम्पूर्ण तह तबकाका साथीहरू उत्तिकै दत्तचित्त गरेर लागिदिनु म तपाईँहरू सम्पूर्णप्रति, विद्यार्थी लगायत म तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म त वास्तवमा केन्द्रमा एउटा अर्को भने हामी काम गर्दैनौँ, कुरा धेरै धेरै गर्छौँ, कुरा ठुलो ठुलो गर्छौँ, कार्यक्रममा टुपुक्क देखिन्छौँ, टुपुक्क बोल्छौँ, अनि फेरि हिँड्छौँ आफ्नो गन्तव्यमा, अनि फेरि कहिले मिटिङ हुन्छ त्यहिले देखिन्छौँ। वास्तवमा पार्टीले हामी जस्तो कार्यकर्ता, हामी जस्तो नेताहरूबाट निरन्तरता खोजेको छ। हामी जस्तो नेताहरूबाट आवश्यकता छ यो जिल्लालाई। आज यो जिल्लालाई हामीहरू सबैले यदि वास्तवमा जुन जिम्मेवारीमा हामी छौँ, सानो कुराहरू होइन, नेपाली काङ्ग्रेसको सभापति हुनु, जिल्ला कार्य समिति हुनु, महासमिति, महाधिवेशन हुनु, क्षेत्रीय सभापति, नगर सभापति हुनु, यस्तो गरिमामय पदमा हामीहरू छौँ। हामीहरू सबैले आजको मितिमा यो वचनबद्धता गर्नुपर्छ कि अब हामीहरूले वास्तवमा जबसम्म पूर्ववत स्थितिमा यो पार्टीलाई पुर्याउँदैनौँ, तबसम्म दुईटै निर्वाचन क्षेत्रमा जित्दैनौँ, प्रादेशिक निर्वाचन क्षेत्रमा जित्दैनौँ, स्थानीय निर्वाचनहरूमा हामीले नियन्त्रण गर्न सक्दैनौँ, तबसम्म हामी विश्राम लिनौँ। अहिलेको आजको यो सम्मेलनको उद्देश्य पनि त्यही हो र यो सम्मेलन ऐतिहासिक छ, हामीहरू सौभाग्यशाली छौँ। म आदरणीय नेतागण श्रद्धेय शेरबहादुर देउवा, श्रद्धेय महामन्त्री डाक्टर सिद्धान्तलाई लगायत आदरणीय नेतागणलाई म हार्दिक आत्मैदेखि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति, मेरो व्यक्तिगत र सम्पूर्ण साथीहरूको तर्फबाट हुन त हामीले आज निर्णय पनि गऱ्यौँ। म धन्यवाद दिन चाहन्छु, म आदर गर्न चाहन्छु। नेपालको इतिहासमा तिन चारवटा कालखण्डहरू छन् बर्दिया जिल्लाको। सेवा गरेको 71 साल जस्तो लाग्छ, त्यस बेला गरेको प्रशिक्षण कार्यक्रमले पनि धेरै ऊर्जा दिएको थियो। त्यसै यो जिल्ला सम्मेलनले पनि को छ र ती सबै कार्यक्रमहरूले हामीलाई परिस्थिति अप्ठ्यारो थियो। साथीहरू, हामीहरूले दुरेन्द्रमा जुन खालि हेऱ्यौँ, यति यही घरमा तालचा लगाएर 3 वर्ष हामीहरूले दुईटा विस्थापित भए, अङ्गभङ्ग भए, मारीए द्वन्द्वका कारणमा कहाँबाट भइन्छ? हामी कुन परिस्थितिबाट हामी कल्पना गर्नु सचिव मेरो घरमा आउनुभयो, काङ्ग्रेसको कट्टर मान्छे हो, कहिले उहाँको हात डराउँथे, बोल्दै थिए। यो त अहिलेको काङ्ग्रेसको निर्माण बाहेक अर्को कुनै पनि विकल्प छैन। समग्र काङ्ग्रेसले हेर्नुहोस् र अनुशासित र बलियासी नभइकन सम्भव छैन। एउटा कुरा बडा गम्भीरतापूर्वक उठेको छ, अनुशासनको कुरो म गम्भीर छु। साथीहरूले भोलिको मात्रै कुरा होइन, धेरै ठाउँबाट जबसम्म अनुशासित हुँदैन र जबसम्म हामीले कार्यकर्ताहरूलाई प्रशिक्षित गर्न सक्दैनौँ तबसम्म यो सङ्गठनले राम्रो आकार दिँदैन। म किशोरजी यहाँ हुनुहुन्छ केन्द्रीय समितिमा, र विशेष आग्रह छ कि प्रशिक्षणको कार्यक्रमका लागि नीति तथा कार्यक्रम विभाग, प्रशिक्षण विभागबाट कार्यक्रमहरू र प्रशिक्षणहरू हामीलाई ल्याइदिनु पर्यो। हामी सबैको हवाईजहाजको टिकट किनेर हवाईजहाजको टिकट दिएर ल्याउने कुरोहरू बस्न सक्दैनौँ। त्यही हामीलाई कमसेकम पार्टीले हाम्रो जस्तो जिल्लामा अलिकति ध्यान दियोस्। हामी चाहन्छौँ प्रत्येक तह तबकामा एकरूपता आओस् र प्रशिक्षणको कार्यक्रमहरू बसोस्। आज गुनासो छ, त्यो गुनासो हुनुको बावजुद अप्ठ्यारो बेलामा तपाईँहरू सधैँ उभिनु भएको छ, आज पनि उभिनु भएको छ। त्यही कारण तपाईँ युवा साथीहरूले गर्नुभएको भूमिकाको लागि पनि म धन्यवाद दिन्छु। किसानसँग कुरा आयो भने किसानसँग कुरा छैन, भारतीय काङ्ग्रेसको नियमित बैठकहरूलाई कसले रोकेको छ? पार्टीले, जिल्लाले, मैले रोकेको छु।